नमस्कार, हिट नेपालमा आदरणीय दर्शकवृन्द तपाईलाई स्वागत छ। 30,000 भन्दा बढी दर्शक हाम्रो हिट नेपालको सदस्य बन्नु भएको छ। ती सबै दर्शकलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र ती दर्शकहरू जो हाम्रो भिडियो नियमित हेरिरहनु भएको छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउनुहोस् यो सहकार्यमा, यो यात्रामा एकसाथ अगाडि बढौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र पाउनुहोस् निकै रमाइला रमाइला दृश्यहरू, निकै रमाइला रमाइला गसिपहरू, निकै रमाइला रमाइला फुटेज। हिट नेपाल, जे हिट त्यही फिट। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई काठमाडौँको कुमारी हलमा लिएर जाँदैछौँ। हो, काठमाडौँको कुमारी हल अधिकांश नेपाली फिल्मको प्रिमियर हुने ठाउँ हो, जहाँ आज नायिका ऋचा शर्माले निर्माण गरेको चलचित्र आधा लभको प्रिमियर भएको थियो र प्रिमियरमा के कस्ता दृश्यहरू देखिए, प्रिमियरमा को को पुगेका थिए, को हट को सफ्ट, कसको थियो पहिरन राम्रो, को नायिका थिइन् निकै चुलबुले, को नायिका पुगिरहन्छन् प्रिमियरमा, यी कुराको चर्चा परिचर्चा हुनेछ आजको यो रिपोर्टमा। खासै प्रचार प्रसार नगरिएको अभिनेत्री ऋचा शर्माको मुख्य भूमिका र निर्माण रहेको फिल्म आधा लभको प्रिमियरमा नायिका स्वेता खड्का पुगिन्। आउनुहोस् एकछिन स्वेता खड्काको बारेमा चर्चा गरौँ। नेपाली फिल्म इन्डस्ट्रीमा निकै चर्चामा रहेकी अभिनेत्री स्वेता खड्का, जो यति बेला समाजसेवा र फिल्म निर्माणमा एकसाथ अगाडि बढिरहेकी छन्। स्वेता यो कार्यक्रममा भने अलि फरक पहिरनमा पुगेकी थिइन्। तपाईँले स्वेताको यो भिडियो हेरिरहनु भएको छ र यो भिडियो हेर्दा तपाईँलाई लाग्छ स्वेता अब अलिकति खुल्न थालेकी छन् र स्वेताको पहिरनहरू पनि खुल्न थालेका छन्। निकै लामो पहिरनमा स्वेता पुगेकी थिइन्, तर उनको माथिल्लो भाग तपाईँले हेर्नुभयो भने केही बढी मात्रामा खुलेको थियो र स्वेतासँग तस्बिर खिचाउनको लागि त्यहाँ पुगेका दर्शक पनि लालयित थिए भने मिडियाले पनि स्वेतासँग पोचपोचका तस्बिरहरू खिचेका थिए। स्वेता पनि निकै खुसी दङ्ग पर्दै तस्बिरहरू खिचाइरहेकी थिइन्। आउनुहोस् एकछिन स्वेताको यो क्रियाकलापलाई हेरौँ।
अर्पण त अलि नजिक जानु कोही भएर छुट्टै यस्तो भयो।
अब अर्की नायिकाको कुराकानी गरौँ। यी नायिका हुन् करिश्मा मानन्धर। करिश्मा मानन्धर तपाईँले नेपाली फिल्मका अधिकांश प्रिमियरमा करिश्मा मानन्धरलाई देख्न सक्नुहुन्छ, किनकि करिश्मा मानन्धर निमन्त्रणा आएका, निमन्त्रणा गरिएका सबैजसो फिल्मका कार्यक्रममा पुग्ने गर्छिन् र उनी फिल्मको कार्यक्रममा प्राय राम्रो पहिरनमा पुग्ने नायिकाको रूपमा चिनिन्छन्। र जति पनि करिश्माको चर्चा यति बेला मिडियामा हुने गरेको छ, ती चर्चाहरू करिश्मा अरूको फिल्मको प्रिमियरमा पुगेका र ती प्रिमियरमा पुग्दाखेरि उनले लगाएको पहिरनको कारणले गर्दा हुने गरेको छ। तपाईँले यहाँ करिश्माको करिश्मा अवतार देख्न सक्नुहुन्छ र करिश्मा योभन्दा अगाडि पनि थुप्रै प्रिमियरमा पुगिरहेकी छन्। नेपाली फिल्ममा खासै धेरै अहिले करिश्माको व्यस्तता छैन। उनी प्राय सार्वजनिक कार्यक्रममा पुग्छिन् र नभए उनी राजनीतिमा सक्रिय छिन्। आउनुहोस् एकछिन करिश्मालाई नै हेरौँ।
यता सुरु हुन लागेपछि गर ल। ओ रिमा।
अब आउनुहोस् एकछिन कुराकानी गरौँ नायिका रीमा विश्वकर्माको। रीमा विश्वकर्मा पनि पछिल्लो समयमा नेपाली फिल्ममा खासै व्यस्त छैनन् भन्दा हुन्छ, उनको हातमा फिल्म छैन। यसैले पनि हुनसक्छ रीमा आफूलाई निमन्त्रणा आएका अधिकांश फिल्मको प्रिमियरमा पुगेको देखिन्छ र रीमा पनि फिल्मको प्रिमियरमा फरक फरक ड्रेसअपमा पुग्छिन् र उनी पनि पोच पोचमा तस्बिर खिचाइरहेकी हुन्छन्। रीमाको अहिले विशेष गरी दुईवटा कुराले चर्चामा बढिरहेकी छन् रीमा विश्वकर्मा। एउटा उनको चर्चा नेपाल आइडलमा उनी उद्घोषक हुन्, त्यसले गर्दा हुने गर्छ भने दोस्रो चर्चा रीमा सार्वजनिक कार्यक्रममा वा अरूले अभिनय गरेका फिल्मको प्रिमियरमा बढी पुग्ने गरेकी छन्। यहाँ पनि रीमा पुगेकी थिइन् कालो पहिरनमा र उनले पनि मिडियामा निकै खुलेर पोजहरू दिइन् र मिडियामा उनको तस्बिरहरू निकै चर्चित रहने गरेका छन्। र रीमा विश्वकर्मा फिल्ममा म्युजिक भिडियोमा खासै व्यस्त नभए पनि सार्वजनिक कार्यक्रममा पुग्न भने निकै व्यस्त छिन्।
अब आउनुहोस् एकछिन कुराकानी गरौँ नायिका ऋचा शर्माकै। ऋचा शर्मा यो फिल्मकी मुख्य नायिका हुन् आधा लभकी, जसले यो फिल्म आफै निर्माण पनि गरेकी हुन्। अर्पण थापाले फिल्मको निर्देशन गरेका हुन् र ऋचा शर्माको पहिरन तपाईँले याद गर्नुभयो भने प्रिमियरमा पुगेका अन्य नायिकाको पहिरनभन्दा त्यस्तो भयङ्कर एक्स्ट्रा वा बवाल छैन, तर पनि ऋचा अतिथिहरूलाई स्वागत गर्न र आफूले पनि मिडियाको अगाडि विभिन्न पोजमा तस्बिर खिचाउनको लागि नै बढी व्यस्त देखिएकी थिइन्। ऋचा शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीमा अभिनयका कारणले गर्दाखेरि बेला बेलामा चर्चामा त रहन्छन्, तर अरू नायिका जसरी गसिपमा, समाचारमा वा सार्वजनिक कार्यक्रममा रमाउने गरेका छन्, ऋचा शर्मा भने प्राय गुपचुप नै रहन्छन्। सायद उनको यही ह्याबिटले गर्दा पनि हुनसक्छ ऋचाको नेपाली मिडियामा खासै चर्चा हुँदैन र उनी आफै अभिनीत र आफै निर्मित फिल्मको कार्यक्रम भएकाले गर्दा यसमा अलि बढी हाइलाइटमा रहेकी थिइन्। यी बाहेक कार्यक्रममा अन्य कलाकारहरू पुगेका थिए। यो आधा लभ भन्ने फिल्म जुन शुक्रबारबाट रिलिज हुँदैछ, सम्भवतः धेरै दर्शकलाई यो फिल्म रिलिज हुँदैछ भन्ने पनि थाहा नहुन सक्छ, तर ऋचाले आज फिल्मीकर्मी र मिडियालाई आधा लभ देखाएकी छन् र आधा लभ कस्तो प्रतिक्रिया आउनेछ त्यो तपाईँले नर्मल्ली फिल्मीकर्मी वा फेसबुकमा पत्रकारहरूले लेख्ने समीक्षाबाट पनि थाहा पाउनुहुनेछ र अर्को कुरा तपाईँले शुक्रबारबाट यो फिल्म हेरिहाल्नु भयो भने पनि तपाईँले यसको समीक्षा पाउनुहुनेछ।
हुन्छ, यस्तो मात्रै गरे नि हुन्छ।
ए हुन्छ, होइन,
होइन
कहाँ फोटो यत्रो आइदिएछु।
यति नेचुरल गइरहेको थियो, अब कन्सियस गराइदिने।
यो अलिक कन्सियस गराइदियो नि मान्छेलाई। अब यस्तो डर भइरहेको थियो यहाँ, जे छ थप्पडमै छ भने के थप्पडमा छ जे छ, पछि कुरा होला यसको बारेमा। त्यो होइन, पहिला मात्रै अलिक रन्थनी हाल्यो होइन, ल रन्थनी गर्न आएर व्यवस्था गरौँ भने हुन्छ भने अरू त्यो बिचरा इमोसनल यो त्यसको अगाडि लाइन छ नि, त्यो लाइन छ कि त्यो लाइन सुनेको थाहा हुन्छ कि त्यो लाइनले उसलाई सिकाइरहेको छ कि मलाई भन्छ नि, म पनि भन्छ अर्पणले ल हुन्छ भने म पनि भनिदिन्छु।
पाँचौँ र छैटौँमा त त्यो रिचा त रिचै होइन जस्तो लाग्छ कि मलाई। त्यो अर्कै कोही आएर देवी प्रकट भयो जस्तो लाग्छ मलाई।
यहाँमा चेन्जेस भएन, उसमा चेन्जेस भयो।
म त उयो पीडा
थप्पड खाने यता।
म त के चेन्ज हुने नि, म त खायो खाइछु नि, म त के नै गर्नु सक्छु र, म त निरीह भएर बसिरहेको छु होइन। के किन सिमीका खेल्न आयो भने क्या थप्पड खायो खाइछु होइन। रिचा पो त देवी प्रकट भयो जस्तो, उसको त कुन रूपमा आयो थाहा छैन। सिक्समा त सिधा मलाई, म त नकआउटै गर्छु जस्तो लाग्छ मलाई होइन।
आदरणीय दर्शकवृन्द, आधा लभ फिल्मको कुमारी हलमा भएको प्रिमियरमा आज तपाईँलाई हामीले लिएर गएका थियौँ, जहाँ नायिका स्वेता खड्का अलिकति हट बनेकी थिइन्, रीमा विश्वकर्मा पनि हट देखेकी थिइन् भने करिश्मा मानन्धर, त्यस्तै गरी रिचा शर्मा सब देखेका थिए। र माहौल खासै धेरै फिल्मीकर्मीहरूको उपस्थित थिएन, पत्रकारहरू पनि त्यति धेरै भिडभाड देखेको थिएन। प्रिमियर भन्दा पनि एउटा रेगुलर सो जस्तो लाग्थ्यो आधा लभको सो। तर पनि रिचाले आफ्ना नजिकका साथीभाइ, फिल्मीकर्मी, पत्रकारलाई फिल्म देखाएकी छन्। पक्कै पनि पहिलोपटक निर्मात्री बनेकी रिचाले यो फिल्मबाट सफलता पाउन् हाम्रो शुभकामना। तपाईँ पनि हिट नेपाल हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।
हिट नेपाल, जे हिट त्यही फिट।